हामीले भन्यौँ कि पार्टी सच्चिनुपर्छ, सुध्रिनुपर्छ, जनताका प्रश्नहरूको जवाब दिनुपर्छ, जवाबदेहिता चाहिन्छ, पार्टीमा पनि चाहिन्छ। हामी कतिपय निर्णयहरू जनताका उकुस मुकुस र प्रतिक्रियाहरूमा कतिपय हाम्रा नीति पनि जिम्मेदार होलान् र हाम्रो नेतृत्व पनि जिम्मेदार होला, हाम्रो शासकीय कौशलता पनि त्यसको जवाबदेही होला कतिपय ठाउँहरूमा। ती चिजहरू नै बोकेर हामी गयौँ भने, ती असफलताकै भारी बोकेर जनतामा गयौँ भने जनताको प्रतिक्रिया नेगेटिभ हुन्छ। त्यसकारण हामीले भन्यौँ कि यो सच्चिनै पर्छ, सुधार हुनैपर्छ, रिफ्रेसमेन्ट हुनैपर्छ र आफ्नो विगतको 4 वर्षको कमी कमजोरीको समीक्षा हुनैपर्छ र कमजोरीहरू हटाउनै पर्छ। हिजोको दिन तपाईँ बदल्न सक्नुहुन्न, अगाडिको दिन बदल्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। जुन अगाडिको सम्भावना छ, अवसर छ, त्यो अवसरलाई क्यास गर्नु हरेक कार्यकर्ताको धर्म हो। हिजोको दिन त बदल्न सक्नुहुन्न नि। त्यसकारण हिजोमा अब अल्मलिएर त्यसैमा इङ्गेज भएर अगाडिको यात्रा अवरुद्ध गर्दा हामी सबैलाई नोक्सान हुन्छ, त्यो सबैले बुझेका छौँ। नयाँ मतदाता थपिएका छन् र स्विङ भोट कता जान्छ भन्ने कुरामा हाम्रो इलेक्सनको क्याम्पेनिङ र हाम्रो पहुँच र ती मतदातामा विश्वासको आधार हामीले कसरी निर्माण गर्न सक्छौँ त्यसैले निर्धारण गर्छ। अहिलेको प्रारम्भिक अनुमानमा जनताको अपार समर्थन, बदलिएको कांग्रेस, सुध्रिएको कांग्रेस, आशालाग्दो कांग्रेस, जसमा गौरवपूर्ण इतिहास पनि छ, गरिबिलो इतिहास छ, बलिदानको इतिहास छ, जनताको हक र स्वतन्त्रताको लागि लडेको प्रमाण छ, त्यो पार्टी भरपर्दो पार्टी हो। त्यो पार्टीमा नयाँ सम्भावना, जो नयाँ नेतृत्व हामी दिएका छौँ, प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार दिएका छौँ, नयाँ देशभरि तपाईँको नयाँ युवाहरू दिएका छौँ। यसले के देखाउँछ भने अनुभव र सम्भावनाको यो फ्युजन हो। यो त बलिदानबाट निर्माण भएको पार्टी हो र जिम्मेदारीमा निरन्तरता छ यसको। भने यसले परिणाम पनि जनताका प्रति समर्पित परिणाम निकाल्छ। जे बोल्छौँ त्यो पुरा गर्छौँ। हामी जवाफदेही राजनीति गर्छौँ, प्रतिक्रियाको राजनीति गर्दैनौँ। मत भन्ने कुरो त फिर्ता गर्न सक्नुहुन्न नि त। यो प्रयोगशाला होइन नि, देश टेस्ट गर्ने चिज होइन नि यो। एउटा फिल्म मन परेन अर्को फिल्म हेर्छु भने जस्तो कुरो त होइन नि यो। यो त देशको सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना लागि गर्ने आत्मनिर्णय हो नि यो त। अर्काको लागि होइन, आफ्ना लागि लिने निर्णयहरू विवेकपूर्ण हुनुपर्छ र भविष्यका प्रति समर्पित हुनुपर्छ। भोलि प्रश्न उठाउने ठाउँ हुँदैन नि त। आज गलत निर्णय गर्ने, भोलि प्रश्न उठाउने सुविधा रहन्न नि त। त्यो सेन्सिटिभ जुन किसिमको संवेदनशीलता छ, यो लहरमा लिने निर्णय पनि होइन।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते। हस्, नमस्ते, जय नेपाल।
कस्तो हुँदैछ कांग्रेसले अहिले देशैभर धेरै पटक भनौँ न, पहिलो पटक भन्दा धेरै समयपछि अहिले देशैभर प्रतिनिधि उठाएको छ होइन, कतिको तयारी भइरहेको छ अहिले?
अब छोटो समयमा प्रतिनिधि चयन गरियो हामीले, 24 लगभग 36 घन्टाको बिचमा यो चयन गरे हो। जसरी लोकप्रिय तरिकाले चयन गरिन्थ्यो, यिनै व्यक्तिलाई लोकप्रिय तरिकाले छनौट गरिन्थ्यो, त्यो समयको अभाव भयो हामीलाई। या मान्छे बदलिन सक्थ्यो होला होइन, तर हामीसँग त्यो सुविधा प्राप्त भएन। अब निर्वाचन आयोगको गिभन डेटमै हामीले निर्णय गरेर पठाउनु पर्यो। तर पनि त्यति जति छोटो समय थियो त्यसमा पनि हामीले बदलिएको कांग्रेस र बदल्छौँ देश भन्ने कुरालाई मूर्त रूप दिन प्रस्थान बिन्दु त हामीले आफ्नो उम्मेदवारबाटै सुरु गऱ्यौँ, जसमा तपाईँको 165 निर्वाचन क्षेत्रमध्ये 106 जना उम्मेदवार नयाँ एकदम संसदीय चुनाव पहिलोचोटि लड्दै हुनुहुन्छ सङ्घीय चुनावमा। त्यसले के देखियो भने लगातार चुनाव लडिरहेका मान्छे कतिपय रोकिए, कतिपय ठाउँमा बदलिए। त्यसले के देखिन्छ म्यासेज भने यसले अवसरको वितरण पनि नयाँ ढङ्गले गर्यो, नयाँ न्यू टेस्ट पनि आयो, बदलिएको केही न केही सन्देश चाहिँ दियो। अब तर यसका बावजुद पनि सबै ठाउँमा हामीले विवेक पुर्याउन सकेका छैनौँ, न्याय गर्न सकेनौँ जस्तो लाग्छ। त्यो कुरालाई समयको अभावको कमी कमजोरी मानेर जो साथीलाई न्याय पुगेको छैन ती साथीहरूले त्यसलाई यही रूपमा ग्रहण गरिदिनुहोस्। यो समय चुनौतीको समय हो। अब टिकट नपाउने लाखौँ लाख कार्यकर्ता छन्, बलिदान दिएको हाम्रो इतिहास छ, शहीदहरू पनि जन्माएको पार्टी हो र पार्टीमा सबैको योगदान हुन्छ। टिकट भनेको एउटा भूमिका हो। टिकटले मात्रै योग्यता र उसको इज्जतलाई, पार्टीभित्रको मर्यादालाई निर्धारण गर्दैन। टिकट नलड्ने मान्छे पनि धेरै मर्यादित छन् भने एउटा कहिलेकाहीँ के हुन्छ भने भूमिकामा परिवर्तन हुन्छ। यसको अर्थ यो होइन कि अब बिस्तारै पार्टी सच्याउने सुधार गर्ने कुरो पनि हामी गर्दै जान्छौँ र पार्टीभित्र कतिपय चिजहरूलाई हामीले वैधानिक व्यवस्थापन के गर्ने विचार गरेका छौँ भने पार्टीमा यो चिज अवसरहरू भन्ने कुराहरू वास्तवमा कतिपय चिजहरू अधिकारको रूपमा स्थापित गर्नुपर्छ र वैधानिक व्यवस्थापन गर्नुपर्छ। त्यसलाई विधि सम्मत अधिकार, स्वतः अधिकार प्राप्त बनाउनुपर्छ। त्यो कुनै पनि अवसर भनेको नेताको कृपा र अनुदानबाट प्राप्त हुन्छ भन्ने परम्परालाई अन्त्य गर्नुपर्छ। त्यसको हकदार म स्वयं हुँ भन्ने कुरो म स्वयंले प्रमाणित गर्नुपर्छ। त्यो पद्धति निर्माण गऱ्यौँ भने के हुन्छ भने भोलि पार्टीलाई जो योग्य छ, जो प्रतिभाशाली छ, जो क्षमता छ, जसको सम्भावना छ, त्यो आफै प्रमाणित गर्दै जाने र ऊ स्वतः हकदार हुन्छ। त्यो पद्धति बिस्तारै निर्माण गर्छ।
हजुर, अलिकति अहिले निर्वाचनलाई भन्दा पनि अलिकति मैले भर्खरै मात्र सम्पन्न भएको विशेष महाधिवेशनलाई सम्बन्धित गरेर चाहिँ अलिकति एउटा क्वेसन गर्न मन लाग्यो। जस्तै अहिले भर्खरै मात्र विशेष महाधिवेशन सम्पन्न भयो होइन, यो विशेष महाधिवेशन गर्दै गर्दा पार्टीभित्र मतभेद देखियो, यसले गर्दा चाहिँ आगामी निर्वाचनमा के कस्तो प्रभाव पार्ला जस्तो लाग्छ?
हजुर। अब यो अलिकति थेसिसको एन्टिथेसिस त भइहाल्छ होइन। हामीले निर्वाचनभन्दा अगाडि अधिवेशन हुनुपर्छ भनेको, त्यसको अर्थ के हो भने नेता र नेतृत्व बदलिएर चुनावमा जानुपर्छ। जनताले पुरानो जुन किसिमको छवि थियो कांग्रेसको लागि बुझ्ने पद्धति थियो, जसरी कांग्रेसलाई बुझ्थे त्यही बुझाइबाट चुनावमा जाने हो भने परिणाम उल्टो आउँछ। हामीले भन्यौँ कि पार्टी सच्चिनुपर्छ, सुध्रिनुपर्छ, जनताका प्रश्नहरूको जवाफ दिनुपर्छ, जवाफदेहिता चाहिन्छ, पार्टीमा पनि चाहिन्छ। हामीले कतिपय निर्णयहरू जनताका उकुस मुकुस र प्रतिक्रियाहरूमा कतिपय हाम्रा नीति पनि जिम्मेदार होलान् र हाम्रो नेतृत्व पनि जिम्मेदार होला, हाम्रो शासकीय कौशलता पनि त्यसको जवाबदेह होला कतिपय ठाउँहरूमा। ती चिजहरू नै बोकेर हामी गयौँ भने, ती असफलताकै भारी बोकेर जनतामा गयौँ भने जनताको प्रतिक्रिया नेगेटिभ हुन्छ। त्यसकारण हामीले भन्यौँ कि यो सच्चिनै पर्छ, सुधार हुनैपर्छ, रिफ्रेसमेन्ट हुनैपर्छ र आफ्नो विगतको 4 वर्षको कमी कमजोरीको समीक्षा हुनैपर्छ र कमजोरीहरू हटाउनै पर्छ। यसको लागि संविधानसँग जोडिएको विषयहरू छन्, कतिपय अधिवेशनसँग जोडिएका विषय थिए। त्यसको लागि पार्टीको केन्द्रीय समितिको नीतिगत निर्णयले ती कुराहरू सम्भव थिएन, अधिवेशनै हुनुपर्थ्यो र त्यो अधिवेशन होस् भन्ने चाहेको हामीले। त्यो पार्टीको हितको लागि पार्टी केन्द्रित माग थियो, त्यो व्यक्ति केन्द्रित थिएन, पार्टीको समग्र भलाइको लागि थियो, कसैको आलोचनाको लागि थिएन, कसैलाई अपदस्थ गर्नु पनि थिएन, कुनै त्यो व्यक्तिगत यसलाई चाहिँ नलिकन समग्र पार्टीको भलाइको लागि गरिएको कदममा अब कुनै घटनामा कोही पक्ष लिनुभयो होला, कोही आउनु भएन, त्यो कुनै एउटा इभेन्ट थियो। त त्यो इभेन्टले दुइटै कुरा प्रमाणित के गर्यो भने यो पार्टीमा आन्तरिक लोकतन्त्र कति उन्नत किसिमको छ भन्ने कुरो त प्रमाणित गर्यो नि त। हामी बहस गर्छौँ, यो ठिक कि त्यो बेठिक, यो ठिक भनेर बहस पनि गर्छौँ, तर टुङ्गोमा पुगिसकेपछि त्यही हामी सबै समाहित हुन्छौँ भन्ने कुरो त अहिले प्रमाणित भयो नि त। कुनै इभेन्ट थियो विशेष अधिवेशन गर्ने वा नगर्ने भन्ने थियो, तर अहिले के छ, हामी सबै एकै ठाउँमा छौँ, विशेष अधिवेशनवाला पनि छौँ, अधिवेशन गर्नु पर्दैन भन्नेवाला पनि हामी एकै ठाउँमा छौँ, सँगै चुनाव लडेका छौँ, सँगै प्रचार गरेका छौँ। पार्टीलाई तपाईँको विजय गराउने कुरोमा सबैले आफ्नो प्रतिष्ठा जोडेरै काम गरेका छौँ। यसले त्यो विवादका विषयहरू समाप्त गरिसकेको छ। अब हामी नयाँ यात्रामा छौँ, नयाँ प्रस्थानमा हामी बाटो राजमार्गमा हिँडिरहेको बेलामा पछाडि फर्किने सुविधा छैन। हिजोको दिन तपाईँ बदल्न सक्नुहुन्न, अगाडिको दिन बदल्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। जुन अगाडिको सम्भावना छ, अवसर छ, त्यो अवसरलाई क्यास गर्नु हरेक कार्यकर्ताको धर्म हो। हिजोको दिन त बदल्न सक्नुहुन्न नि। त्यसकारण हिजोमा अब अल्मलिएर त्यसैमा इङ्गेज भएर अगाडिको यात्रा अवरुद्ध गर्दा हामी सबैलाई नोक्सान हुन्छ, त्यो सबैले बुझेका छौँ। त्यसले गर्दा पार्टीका कार्यकर्ताहरू चेतनशील पनि छन्, मर्यादित छन्, पार्टीका प्रति समर्पित छन् र पार्टी सम्पूर्ण रूपमा एक भएर नेतादेखि कार्यकर्ता र समर्थकसम्म हामी सबै एक भएर चुनावमा गएका छौँ। विवादको अन्त्य धेरै पहिला भइसक्यो, अब त्यसलाई नपट्याउँ।
हजुरले विवादको कुरा गरिहाल्नुभयो, मलाई अलिकति शेरबहादुर देउवा र गगन थापा बीचको यो जुन महाधिवेशनको विषयलाई लिएर विवाद पनि भयो होइन, अदालतसम्म यो कुरा पनि पुग्यो।
हजुर,
खास अहिले यो कुरा चाहिँ के हुँदैछ यो विवाद?
अब त्यो के चाहिँ छ भने अब अदालतमा पुग्यो, तर अदालतमा पुग्याउने साथीहरूले पनि टिकट लिएर गइसक्नुभयो। सबै अदालतमा पुगेकै साथीहरू प्रचारमा सक्रियतापूर्वक लागिरहनु भएको छ। अब त्यो कागज त्यहाँ थन्किएको छ, तर त्यसको राजनीतिक र पार्टीभित्रको जीवन प्रणालीमा त्यसको प्रभाव छैन। त्यो कागज त्यहाँ थन्कियो, एउटा घटनामा आक्रोशपूर्ण तरिकाले पेस पनि भएको होला, तर त्यो भइसकेपछिका घटनाक्रममा जति पनि परिवर्तनहरू आएका छन्, पार्टीलाई चुनाव जिताउनुपर्छ भन्ने अभिव्यक्तिहरू आएका छन्, ती जिम्मेदार नेता पनि त छन् नि। भने ती सबैमा त्यो आइसकेपछि त्यो कागजमा पछि लागेर केही अर्थ छैन। हामी फिजिकल्ली, मेन्टल्ली हामी पार्टीमा जोडिएका छ कि छैनौँ, पार्टीको चुनावमा लागेका छ कि छैनौँ, पार्टीलाई चुनाव विजय गराउन हामी हिँडेका छ कि छैनौँ, त्यसले निर्धारण गर्छ कि त्यो कागजतिर भन्दा यतापट्टिको घटनाबाट प्रमाणित हुन्छ।
फेरि पनि हामी गगन थापा र शेरबहादुर देउवालाई एकैचोटि एकैसाथ सहकार्य गरेर हिँडेको देख्छौँ कि देख्दैनौँ?
होइन, अब हाम्रो आदरणीय सभापतिज्यू लामो समयसम्म पार्टीको नेतृत्व गर्नुभयो, उहाँ हाम्रो अभिभावक हो। अब अभिभावकलाई कहिलेकाहीँ के हुन्छ, भूमिका अलग भूमिकामा राखिन्छ। यो तपाईँको हार जितको प्रश्नमा शेरबहादुर देउपालाई जोड्नु हुँदैन। उहाँ हाम्रो पार्टीको पूर्व सभापति हो, उहाँ हाम्रो अभिभावक हो। अब पार्टीको नेतृत्व नयाँ पुस्तालाई उहाँले सुम्पिसक्नुभयो, वैधानिक रूपमा गइसक्यो, स्वीकार गरिसकेको अवस्था हो। अब त्यसलाई गर्दाखेरि उहाँ एउटा अभिभावकलाई अमर्यादित टिप्पणी पनि गर्नु हुँदैन, आक्षेप पनि लगाउनु हुँदैन। उहाँको मर्यादा पार्टीमा सुरक्षित छ। हामी सबैको प्यारेन्ट्स अभिभावक हो र उहाँले यो पार्टीमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन र कदर पनि हामी गरेका छौँ, गर्दै जानेछौँ। त्यसकारण अब गगन थापा र शेरबहादुर देउपा भनेर भिन्नताको रोग खाडल निर्माण गर्नु पनि हुँदैन। उहाँकै उत्तराधिकारी हो गगन थापाजी, पार्टी सभापति हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि अब के हुन्छ, एउटा अभिभावकले आफ्नो पार्टी, जुन पार्टीले उहाँलाई जुन उचाइ दियो, उत्तरार्धमा यो पार्टीको हितभन्दा विपरीत उहाँको सोच पनि हुन सक्दैन, कल्पना पनि गर्न सकिँदैन। र उहाँले त्यो मलाई लाग्दछ पार्टीका अहिलेका दिनहरूमा पार्टीका उम्मेदवारहरूलाई विजय गराउनलाई आदरणीय पूर्व सभापतिज्यूले आफ्नो मेहनत गर्नुभएको छ होला भन्ने विश्वास छ।
आगामी निर्वाचनमा के कतिको साथ समर्थन पाइएला त पुराना नेताहरूको?
अब यसलाई चाहिँ के भन्छु भने पुराना नेताहरू पनि कतिपय चुनाव लड्नु भएको छ, कतिपय नेताहरू कुलिङ पिरियडमा बस्नु भएको छ। भने तपाईँको लगातार 3, 4, 5 चोटि चुनाव लडेको नेता कुलिङ पिरियडमा बस्नु या अर्को भूमिकामा जानु भनेको त ऊ नेता नहुनु त होइन नि त, नेता त रहिरहन्छ नि, भूमिकामा पो अन्तर आयो। अब उहाँहरूको साथ जसरी उहाँहरूलाई अरूले साथ समर्थन दिएर जिताए, जसरी अरूको साथ समर्थनमा उहाँहरू नेता हुनुभयो, त्यो कर्तव्य त उहाँको पनि त रहन्छ नि। उहाँलाई जिताउन जसरी मान्छे लाग्यो, उहाँ पनि त अरूलाई जिताउन लाग्नु पऱ्यो नि त। पार्टी भनेको त गिभ एन्ड टेक त सबैको लागि लागु हुन्छ नि त, वान वे त हुँदैन नि, एक हातले ताली पनि बज्दैन। त्यसकारण पार्टीमा मर्यादा लिने, मर्यादा चाहने मान्छे पनि आफू पनि मर्यादित हुनुपर्छ नि त। हरेक मान्छेमा त्यो लागु हुन्छ। मैले स्वतन्त्रताको माग गर्दाखेरि तपाईँको स्वतन्त्रताको पनि ख्याल गर्नु पर्यो, मैले मेरो अधिकारको कुरा गर्दा तपाईँको अधिकारलाई पनि ख्याल गर्नु पर्यो। हामी त समान छौँ नि व्यक्तिहरू त। त्यो कारणले गर्दाखेरि पुराना नेताहरू भन्नाले जो पार्टीमा लामो समय नेतृत्व र भूमिकामा रहनुभएको छ, अहिलेका दिनमा सबैको साथ र समर्थन र सहयोग हामीले प्राप्त गरेकै छौँ। यसमा प्रश्न उठाउने ठाउँ छैन, उठेको पनि छैन र मलाई लाग्छ भविष्यमा उहाँहरूको गतिविधिले उठ्ने पनि छैन। पोजिटिभ रूपमा लिउँ न त्यसलाई।
अब अलिकति निर्वाचन केन्द्रित नै हुनु पर्यो होइन? अब चारैतिर देश त अहिले निर्वाचनमय नै बनिसकेको छ होइन?
हजुर।
काङ्ग्रेसले चाहिँ देशैभरबाट यसरी प्रतिनिधि पठाउँदै गर्दा उठाउँदै गर्दा देशभरबाट कति सिट ल्याउने आकलन छ त?
अब अहिले हामी चुनावको प्रारम्भिक चरणमा छौँ। अब हाम्रो यो पार्टीको पुरानो पार्टी भएको कारणले गर्दाखेरि पुरानो आफ्नो भोट ब्याङ्कहरू, पहिलेदेखि जोडिएका कार्यकर्ताहरू ठुलो पङ्क्ति छ। अनि पार्टीको एसर्ट त छ नि त, त्यो एसर्टमा अनडिसाइडेड भोटहरू, अहिले जो नवयुवाहरू छन्, नयाँ मतदाता थपिएका छन् र केही न्युट्रल स्विङ भोटहरू त जहिले पनि हुन्छ। ती स्विङ भोट र नयाँ थपिएका मतहरू निर्धारक हुन्छन् त्यो चुनावको परिणाममा, होइन? कतिपय एजेन्डा पनि महत्त्वपूर्ण भएर आउला, कहिलेकाहीँ पर्सनालिटी पनि महत्त्वपूर्ण भएर आउला। ती चुनावको इलेक्सनका भेरिएबल्सहरू हुन्, भोटिङ बिहेभियरका फ्याक्टरहरू हुन्। एउटा चुनावमा प्रयोग भएको प्रधानता पाएको फ्याक्टर अर्को चुनावमा सेकेन्डरी दोस्रोमा पुग्न सक्छ, तेस्रोमा पुग्न सक्छ। त्यसो यो चुनाव र 79को चुनाव, यो चुनाव र 74को चुनाव फरक छ। त्यसले गर्दा नयाँ मतदाता थपिएका छन् र स्विङ भोट कता जान्छ भन्ने कुरामा हाम्रो इलेक्सनको क्याम्पेनिङ र हाम्रो पहुँच र ती मतदातामा विश्वासको आधार हामीले कसरी निर्माण गर्न सक्छौँ त्यसैले निर्धारण गर्छ। अहिलेको प्रारम्भिक अनुमानमा जनताको अपार समर्थन, बदलिएको कांग्रेस, सुध्रिएको कांग्रेस, आशालाग्दो कांग्रेस, जसमा गौरवपूर्ण इतिहास पनि छ, गरिबिलो इतिहास छ, बलिदानको इतिहास छ, जनताको हक र स्वतन्त्रताको लागि लडेको प्रमाण छ। त्यो पार्टी भरपर्दो पार्टी हो। त्यो पार्टीमा नयाँ सम्भावना, जो नयाँ नेतृत्व हामी दिएका छौँ, प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार दिएका छौँ, नयाँ देशभरि तपाईँको नयाँ युवाहरू दिएका छौँ। यसले के देखाउँछ भने अनुभव र सम्भावनाको यो फ्युजन हो। अनुभव पनि छ, सम्भावना पनि छ। यो भरपर्दो ऐतिहासिक तथ्यले प्रमाणित गरेको कुरा हो नि त। त्यसले गर्दाखेरि यो लहरमा निर्माण भएको, प्रतिक्रियामा जन्मिएको पार्टी त होइन, यो त बलिदानबाट निर्माण भएको पार्टी हो र जिम्मेदारीमा निरन्तरता छ यसको। भने यसले परिणाम पनि जनताका प्रति समर्पित परिणाम निकाल्छ। जे बोल्छौँ त्यो पुरा गर्छौँ, हामी जवाफदेही राजनीति गर्छौँ, प्रतिक्रियाको राजनीति गर्दैनौँ। त्यसले गर्दा अब आउने चुनाव जुन किसिमको देशभरि पार्टीमा प्रवेश गर्ने, निष्क्रिय भएका कार्यकर्ता सक्रिय हुने, पार्टीमा तपाईँको टुटेका मनहरू जोडिने, हिजो कांग्रेस यी सुध्रियो भने अलिकति आलोचना पनि भइरहेछ, त्यो आलोचनाहरू सब सम्पूर्ण रूपमा बन्द भएका छन् र नयाँ उत्साहले मान्छे उत्प्रेरित भएका छन्। अब सहयोग गर्नुपर्छ कांग्रेस, अब केही हुन्छ कांग्रेस देशमा भनेर जुन किसिमको एउटा उत्प्रेरणा जागेको छ, त्यो प्रेरणाले के देखेको छ भने रिजल्ट हाम्रो पक्षमा डेफिनेटली आउँछ र त्यसलाई अझ बढी हामी प्रोत्साहित गर्ने हाम्रो अरू बाँकी चुनावसम्मका कार्यक्रमले त्यसलाई अझ पुष्टि गर्दै जान्छ। आजको प्रारम्भिक चरणको जति पनि छ अनुमान छ, त्यो अनुमानमा हामी अहिलेसम्म त पहिलो पार्टी छौँ र यो पहिलो पार्टीलाई बहुमतको पार्टीमा पुर्याउनु छ। यो बिचमा हामी काम गर्ने हो।
यहाँले भन्नुभयो बहुमतको पार्टी बनाउने कार्य अझै जारी नै छ भनेर, होइन? यदि कांग्रेसको सरकार सत्तामा नआए, होइन, आगामी दिनमा के कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? कसैसँग सहकार्य गरेर या अन्य कुनै योजना बनाउनु भएको छ त?
होइन, यस्तो छ, कांग्रेसले आफ्नो सिद्धान्तसँग सम्झौता गर्दैन। हामीले जुन गल्ती गऱ्यौँ हिजोका दिनमा, मतदाताका प्रति बेइमानी गऱ्यौँ। चोइसमा तपाईँको जुन किसिमको राइट टु चोइस हुन्छ, एउटा डेमोक्रेट्सले उसको चोइसमा कम्युनिस्ट पर्दैन क्या, यदि त्यो ब्लन्डर काम हामीले गरिसक्यौँ भने जुन प्रिन्सिपलले मान्छे डेमोक्रेट्स भएको छ, सत्ताको लागि हामीले के गरिदियौँ, त्यो किसिमको प्रिन्सिपललाई साझेदारी अप्ठ्यारो पार्यौँ नि त मतदातालाई। त्यस्तो खालको काम प्री पोल एलायन्स वास्तवमा डेमोक्रेसीमा हाम्रो जस्तो डेमोक्रेट्स पार्टी समान नेचरको पार्टीसँग भएको भए एउटा अर्थ राख्थ्यो। एकदम इन्टायरली डिफ्रेन्ट पार्टीसँग गर्ने कुराहरूले लजिकली त्यो चाहिँ डिफेन्ड गर्न सकिँदैन। त्यसलाई भनिन्छ सैद्धान्तिक विचलन। त्यही विचलनबाट मान्छे भड्किएको, त्यो त हामी ट्र्याकमा ल्यायौँ। यसले के देखिन्छ भने चुनाव प्री पोल एलायन्स, हामी चुनाव हार जित आफ्नो ठाउँमा छ, तर सिद्धान्तसँग सम्झौता गर्दैनौँ, जनताको अधिकारसँग सम्झौता गर्दैनौँ, जनता मालिक बनाउने र हो भन्ने प्रणालीसँग हामी सम्झौता गर्दैनौँ। भने जनतालाई जसले भगवान मान्छ, शासनको स्रोत मान्छ, वैधानिक आधार मान्छ, त्यो जसले जनताकै अधिकारको लागि बलिदान दियो, जसले आफ्नो इतिहास निर्माण गर्यो, त्यो पार्टीले सम्झौता गर्दैन नि सिद्धान्तमा। त्यसकारण प्री पोल एलायन्स हामी गर्दैनौँ भनेको अर्थ यो एउटा चुनाव हार जितले पार्टीको केही असर फरक पर्दैन, तर सिद्धान्त बाँचिरहनुपर्छ। दोस्रो कुरो, आफ्टर पोलिङ भइसकेपछिको जुन स्ट्याटिक्स आउला, गणित आउला, त्यो गणितमा हाम्रो निर्वाचन प्रणालीले बहुमत आए त सिद्धिको कुनै समस्या आएन, बहुमत आएन दुई चारवटा सिटहरू अन्त कतैबाट लिनु पर्यो भने त्यो चुनावपछि त त्यो कुरो मिल्ने, अलिअलि परसँगसँगै हिँड्न सक्ने सम्भावनाका रसायन मिल्ने दलहरूसँग त कुराकानी हुन सक्ला नि त, रसायन नमिल्नेहरूसँग सम्भावना कम हुन्छ, त्यो खास कुरो। त्यसले गर्दा यी सबै सम्भावनाहरू खुला राखौँ। तर यति कुरा चाहिँ अहिले तपाईँले के ख्याल गरिदिनु होला भने 165 निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउने पार्टी कांग्रेस मात्रै हो र कांग्रेस त्यसैमा स्ट्यान्ड राख्छ, त्यो चाहिँ ख्याल गर्नु होला। यो अहिले मात्रै होइन, भोलिका लागि पनि यो पहिलो प्रस्थान बिन्दु हो, यो कदम हो। यो
हजुर, हजुरको पार्टी सभापति गगन थापाले आफ्नो क्षेत्र नम्बर नभनौँ, आफ्नो क्षेत्र परिवर्तन गर्नुभयो निर्वाचनको लागि, होइन? खास यो परिवर्तनको गर्नुको कारण चाहिँ के हो?
यसको मूलभूत कारण के हो भने मधेस तराईलाई सिंहदरबारमा जोड्नलाई हो। त्यहाँ तपाईँको व्यक्ति तराईको होइन कि माटो तराईको प्रतिनिधि नै तराईको, तराईकै उम्मेद्वार, तराईकै जनताले मत हालेको मानिस प्रतिनिधि सिंहदरबारको पहिलो कुर्सीमा बसोस्, देशको निर्णायक ठाउँमा बसोस्। त्यसले तराईको समस्या बुझ्छ, तराईको माटोको सन्देश बुझ्छ, त्यहाँको पसिनाको सुगन्ध बुझ्छ।
अनि तराई मूलधारमा आउँछ र त्यहाँको समस्याको वास्तविक सम्बोधन हुन्छ। त्यसकारण तराईको प्रतिनिधि नै निर्णायक ठाउँमा पुगोस्, केन्द्रीय तहमा पुगोस् भन्ने उद्देश्य एउटा हो। त्यसले के हुन्छ भने यो चाहिँ तराईको जनताको प्रतिको सम्मान पनि हो। सिंहदरबारमा तराईको बिम्ब देखियोस् भन्ने हाम्रो चाहना पनि हो। साथै साथ एउटा चाहिँ उम्मेदवारको, एउटा नेताको लागि एउटा सीमित कन्स्टिट्युएन्सीको मात्रै प्रतिनिधि होइन, उसको निर्वाचन क्षेत्र भनेको देशै हो भन्ने भावना पनि राख्नुपर्छ। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ चुनाव लड्ने कुरालाई पोजिटिभ लिनुपर्छ, किनकि निर्वाचन अहिले कहिलेकाहीँ हाम्रो अभ्यास कस्तो छ भने नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भए भन्ने अभियोग पनि त छ नि, भने त्यो त त्यहीको मात्रै प्रतिनिधि हो कि भन्ने छ। मान्छे ठुलो छ, मन्त्री छ, प्रधानमन्त्री छ, तर निर्वाचन क्षेत्र मात्रै केन्द्रित भयो भने बाँकी मान्छेले उसको प्रतिनिधि को हो त, उसको काम कसले गर्ने, कसको विकासको कहाँ गएर कुरा गर्ने, यो खालको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब के चाहिँ अलिकति निर्वाचन क्षेत्र विस्तारित भएको, बदलिएको, देशैलाई निर्वाचन क्षेत्र मानेको प्रेरणा अभिव्यक्ति पनि त हो नि यो। निर्वाचन क्षेत्र बदल्नु भनेको जति टावरिङ नेता हुन्छ उति एउटै कन्स्टिट्युएन्सीमा किन सीमित हुने, त्यो पनि सन्देश हो। एउटा भावनात्मक कुरो पनि छ, एउटा व्यवहारिक कुरो पनि छ, दुइटै कुराले त्यसलाई पुष्टि गर्छ।
हजुर, कहीँ कतै निर्वाचन क्षेत्र परिवर्तन गर्नुको कारण अब उक्त क्षेत्रबाट मतदाताले मत हाल्दैनन्, हारिन्छ कि भन्ने पनि हो कि?
त्यो होइन। हेर्नुहोस्, मलाई के लाग्छ भने गगन थापाजीलाई काठमाडौँको 4 को जनताले आफ्नो प्रिय नेता मानेकै हो होइन, बरु दुःख मनाएका छन्, यो क्षेत्रमा किन छोडिदिनु भयो, प्रधानमन्त्री हुने बेलामा हाम्रो क्षेत्रको प्रतिनिधि हुनु भएन भन्ने खालको बरु गुनासो चाहिँ छ। र उहाँले त्यहाँ भावनात्मक अपिल पनि गर्नुभएको छ, म यो क्षेत्र छोडे पनि म यहाँको भावना छोड्दिनँ, भावनाको प्रतिनिधित्व म गरिरहन्छु भन्ने कुरो उहाँले म्यासेज त दिइरहनु भएको छ। गुनासो छैन त्यहाँ, उहाँ हार्ने कुरो होइन, उहाँको बरु गुनासो के छ, किन छोडिदिनु भयो, प्रधानमन्त्री हुने बेलामा बन्ने बेलामा हामीले हाम्रो प्रतिनिधि चाहिँ भएन, बरु उहाँ गुनासो होला होइन, तर त्यो हारजितका प्रश्नले होइन, यो चाहिँ पोलिटिकल म्यासेज दिनको लागि नै उहाँ तराईमा लड्नु भएको।
गगन थापा प्रधानमन्त्रीमै आउने हो त?
मलाई लाग्छ उहाँको प्रतिस्पर्धा होला र कसैसँग, उहाँ त मन्त्री पनि हुनुभयो, प्रमाणित गर्नुभयो, कुनै दाग छैन, सम्भावना छ, विदेश नीति होस् कि घरेलु नीति होस्, स्वास्थ्य होस् कि शिक्षा होस्, हरेक तपाईँको सङ्घर्षबाट खारिएको हुनुहुन्छ, कहीँ रातारात उदाएको होइन, कुनै सेलिब्रिटी भएर आएको होइन, बच्चै काल विद्यार्थी कालदेखि रगत र पसिना बगाएर आएको नेता हो, जहाँ तपाईँको आज सबै चिजमा पुष्टि गर्नुभएको छ, सबल र सक्षम छ भन्ने देखिएको छ। त्यतिको अब्बल मान्छे प्रधानमन्त्रीको उम्मेदवार अहिले समकालीन जो जो नाम सुन्नु भएको छ, त्यति भरोसा गर्ने मान्छे अर्को कोही छ त? उसको इतिहासले पनि पुष्टि गर्नु पऱ्यो नि, वर्तमानले मात्रै होइन, हिजोको दिनले पनि उसको क्षमता कति विश्वास र भर गर्न सकिन्छ। एक एक शब्द शब्द केलाउँ त, हरेक घटनाका पछाडि हेरौँ त पृष्ठभूमि कुन व्यक्तिमा भर गर्न सकिन्छ। त्यसकारण प्रतिक्रियामा प्रतिक्रिया दिने त कुरो त आएन, यो त मत भन्ने कुरो त फिर्ता गर्न सक्नुहुन्न नि त। यो प्रयोगशाला होइन नि देश, टेस्ट गर्ने चिज होइन नि यो। फिल्म, एउटा फिल्म मन परेन अर्को फिल्म हेर्छु भने जस्तो कुरो त होइन नि यो। यो त देशको सार्वभौम सत्ता सम्पन्न जनताले आफ्ना लागि गर्ने आत्मनिर्णय हो नि यो त। अर्काको लागि होइन, आफ्ना लागि लिने निर्णयहरू विवेकपूर्ण हुनुपर्छ र भविष्यका प्रति समर्पित हुनुपर्छ। भोलि प्रश्न उठाउने ठाउँ हुँदैन नि त, आज गलत निर्णय गर्ने भोलि प्रश्न उठाउने सुविधा रहन्न नि त। त्यो सेन्सिटिभ जुन किसिमको संवेदनशीलता छ, यो लहरमा लिने निर्णय पनि होइन। त्यसले गर्दा एकदम भरपर्दो भविष्य, भरपर्दो सम्भावना होइन, त्यो सोचेरै मतदान गर्नुपर्छ। त्यसकारण तपाईँसँग उपलब्ध भएका प्रधानमन्त्रीका उम्मेदवारहरू, यद्यपि यो संसदीय राजनीति हो, संसदीय प्रणालीभित्र हामी चुनाव गर्दैछौँ, तर प्र्याक्टिस चाहिँ के चाहिँ छ भने प्रधानमन्त्री डिक्लेयर गर्ने जुन किसिमको प्र्याक्टिस छ नि, त्यो प्र्याक्टिस त जस्तो छिमेकी देशमै भयो। अब यसलाई त तपाईँको कस्तो भन्छ नि, जस्तो मोदी कि थियो होइन, कर्टेल इफेक्ट भन्छ यसलाई। यो कस्तो खालको चिज हो भने गएको इलेक्सनमा 44% बीजेपीलाई मोदीको पर्सनालिटीले कन्ट्रिब्युट गरेको थियो 19को चुनावमा। 2024को चुनाव, अस्तिको चुनाव, लेटेस्ट चुनावमा चाहिँ 33% कन्ट्रिब्युट गरेको थियो। पर्सनालिटी ओरिएन्टेड पनि हुन्छ कि उही त को प्रधानमन्त्री बन्दैछ भनेर पनि मत प्रधानमन्त्रीलाई दिने मतले लोकल कन्स्टिट्युएन्सीको उम्मेदवारले मत पाउँछ। त्यो पर्सनालिटी ओरिएन्टेड फेस भ्यालु भन्छ। त्यो फेस भ्यालुमा अहिलेका उम्मेदवार ओलीको कुरा गर्नुहोस् या प्रचण्डको कुरा गर्नुहोस् या गगन थापाको कुरा गर्नुहोस्, होइन? कम्पेयर गर्नुभयो भने त मान्छेले डेफिनेटली चोइस त गगनलाई गर्ला नि त, होइन र? यो अब युथ छ, इनर्जेटिक छ, प्रोस्पर्टी सम्भावना छ, सबै कुरालाई आधार बनाएर मैले कुनै पूर्वाग्रह राखेर भने होइन, कुनै पनि निष्पक्ष जजमेन्ट गर्नुभयो भने, तपाईँले एकदमै निष्पक्ष जजमेन्ट गर्नुभयो भने त हरेक व्यक्ति त्यही कन्क्लुजनमा पुग्छ नि त। त्यो हो कुरा।
जस्तै कांग्रेसबाट गगन थापा नै किन प्रधानमन्त्री, अरू कोही कांग्रेसभित्र त्यति सक्षम हुनुहुन्न र?
होइन, अब यस्तो छ कुरा, यो चाहिँ तपाईँको वैधानिक रूपमा यसका प्रक्रिया आफ्नै छन्, तर अहिले हामीसँग उपलब्ध भएको विशेष गरी जेनजीको मुभमेन्टले जुन किसिमको माग गरेको छ, अलि लेटेस्ट कुराहरू जस्तो तपाईँ सबै यङहरूले नारायण गोपालको सङ्गीतमा कुनै कमी छ र? छैन है। धर्मराज थापाको सङ्गीत त कालजयी सङ्गीत छ नि त, होइन? तर अहिले 18, 20, 22 वर्षको पुस्ताले त्यो सङ्गीतलाई सम्मान त गर्छ, तर सुन्ने बेला त अर्कै सङ्गीत सुन्छ कि, चोइस हुन्छ नि त है। गगनजीको उपस्थिति अहिले कांग्रेसलाई हामीले किन उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको भने अहिले कांग्रेसमा सबैभन्दा उपलब्ध भएका उम्मेदवारमा, नेताहरूमा हाम्रो पार्टी सभापति उहाँ हो। पार्टी सभापतिकै उम्मेदवारलाई के अरे उहाँलाई नै प्रधानमन्त्रीको रूपमा पठाउँदाखेरि जनतामा लोकप्रिय मत हामीलाई थप प्राप्त हुन सक्छ, किनकि उहाँले शासकीय शैली पनि प्रमाणित गर्नुभएको छ। यो युवकको अलिकति आइकन जस्तो पनि हो, धेरै मान्छेले मन पनि पराउँछन् र पार्टीभित्रको जुन किसिमको यो परिवर्तनमा साहसिक एउटा चाहिँ एउटा काम गर्नुभयो नि, त्यसले पनि यो मान्छेले के गर्न सक्छ भन्ने छ नि त। जसका प्रति आकर्षण छ, जसले गर्न सक्छ उसैलाई बनाउने त हो नि, त्यही हो खास कुरो।
165वटा निर्वाचन क्षेत्रमध्ये 106 जना त नयाँ अनुहारकै छन् अहिले निर्वाचनमा, होइन?
हजुर,
कांग्रेसबाट ल्याउन सक्लान् त उनीहरूले सोचे जस्तो मत?
मलाई के लाग्छ भने यो मानिसहरूले आफ्नो भविष्यका प्रति सोच, गम्भीरतापूर्वक सोच राख्ने र परिवर्तनका साथसाथ सम्भावनाका प्रति नै सोचेर मतदान गरिदिए भने र कांग्रेसको पनि तपाईँको हिस्ट्री, पुरानो बलिदान, बीपी कोइरालाको पार्टी, गणेशमानजीको पार्टी, भट्टराईजीको पार्टी, जुन किसिमको पार्टीको एउटा चाहिँ गरिबिलो इतिहास छ नि, त्यो इतिहासलाई पनि सोच, किनकि जनताले मत हाल्ने प्रणाली त यही पार्टीले लडेर ल्याएको हो नि त। यो पार्टी नलडेको भए यो प्रणाली पनि त आउँदैन थियो नि, होइन? यही कांग्रेसलाई गाली गर्न पनि त त्यही कांग्रेसले ल्याएको परिवर्तनले हो नि त त्यो सुविधा प्राप्त भएको हो नि त। त्यसले गर्दाखेरि यो पार्टीको जुन हिस्ट्री छ, त्यो हिस्ट्रीमा तपाईँको जुन किसिमको सम्भावना जोडिया छ, समकालीन नेतामा जति काबिल, सक्षम र रूप परिवर्तन गर्न सक्ने भिजनरी लिडरको रूपमा गगन देखिनुहुन्छ, जस्टिफाई गर्नुभएको, प्रमाणित गर्नुभएको छ। र लोकल जति पनि हामी नयाँ उम्मेदवार दिएका छौँ नि, यो सबै यो चाहिँ तपाईँको यो मिश्रणले मलाई लाग्छ यो अनुन्याश्रित सम्बन्ध पनि छ, यसले परिणाम पोजिटिभ निकाल्छ। यी सबै कुराले रिजल्ट चाहिँ मलाई लाग्छ चुनावमा उहाँ प्रधानमन्त्री हुने सम्भावनालाई नै नजिक पुर्याएको छ।
अहिले बजारमा नभनौँ, नेपाली जगतभरिमै नै के छ भन्ने एउटा नेपाली कांग्रेसलाई जनताले भोट किन हाल्ने भन्ने छ। किन हाल्ने त जनताले नेपाली कांग्रेसलाई भोट, र यहाँहरूले के कस्ता एजेन्डा बनाएर अगाडि बढ्दै हुनुहुन्छ त?
अब यस्तो छ, कांग्रेसलाई किन भोट हाल्ने भन्ने कुरो प्रश्न के चाहिँ छ भने, प्रश्न त्यसमा साथसाथै किन अर्को पनि आउँछ, कसलाई हाल्ने भोट, होइन? कांग्रेसलाई भोट नहाल्नेको विकल्प के त? कांग्रेसको अर्थ के हो भने बाध्यकारी भने होइन मैले। कांग्रेसले के गर्छ भने जनतालाई मालिक हो भन्ने प्रणाली मात्रै होइन, जनताको तपाईँको अधिकारको रक्षा मात्रै होइन, कांग्रेसको उपस्थिति नहुँदाखेरि सायद यो स्वतन्त्रता रहन्छ कि रहँदैन, कांग्रेसले चुनाव जितेन भने सायद यो सुरक्षित हुन्छ कि हुँदैन, यो प्रक्रिया, यो सिस्टम कोल्याप्स पनि हुनसक्छ भन्ने सम्भावना पनि त छ नि, त्यो सोच्नु पनि त पऱ्यो नि। यदि तलमाथि पऱ्यो, परिणाम गलत आयो भने भोलि यो सिस्टम धरापमा पर्न सक्ने सम्भावना सोच्ने जनमत पनि त छ नि, छैन? एउटा कुरो के छ भने आफ्नो अधिकारको सुरक्षाको लागि पनि कांग्रेसलाई जिताउनु पर्ने एक। दोस्रो कुरो आफ्नो समृद्धिको लागि, देशको सुशासन सुधारका लागि पनि भरपर्दो सम्भावना जति कांग्रेसमा देखिन्छ त्यति अन्य पार्टीमा देखिँदैन, यस कारणले दिने। तेस्रो कुरो यसको अन्तर्राष्ट्रिय विश्वसनीयता जुन पार्टीको एउटा व्यक्ति छ नि, पार्टीको पनि छवि चाहियो के, यी छिमेकी राष्ट्र अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गर्ने पार्टी कुन हो, कुन पार्टीलाई विश्वास गर्छ, किनकि हामी त एउटा अन्तर्राष्ट्रिय समुदायका सदस्य हो नि त, होइन?
यहाँ धेरै अर्थतन्त्रसँग जोडिएका, विदेश नीतिसँग जोडिएका, विदेश सम्बन्धसँग जोडिएका विषय पनि त यहाँको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने चिजहरू छ नि, छैन? ती सबै कारणले मैले अधिकारसँग जोडिएको प्रश्न, समृद्धिसँग जोडिएको प्रश्न, सुधारसँग जोडिएको प्रश्न, अन्तर्राष्ट्रिय विश्वसनीयतासँग जोडिएको प्रश्न र सबैभन्दा मुख्य कुरो के हुन्छ भने तपाईँले भर गर्न सक्ने प्रश्न है। ती सबै कारणले कांग्रेसलाई मत दिनुपर्ने, माया गर्नुपर्ने, गाली पनि गर्न पाइन्छ, माया पनि दिनु पाइन्छ। त्यसरी गाली पनि खान सक्ने, माया पनि पाउन सक्ने। गाली पनि मायाकै गाली हो। सुधार है, तिमी सुध्रियो भनेको नि, हामी त सुध्रियौँ नि त जनताको आदेश होइन, हाम्रो गल्ती हो, हामी कान पक्ड्यौँ नि त जनताको अगाडि, होइन? सुध्रिनुपर्छ भनेर हामीले सुधार्यौँ भने यो किसिमको सुधार गर्ने चेत, जनताको आदेशलाई शिरोधार्य गर्ने संस्कार अरू पार्टीमा छ? कुनै प्रश्नको उत्तर दिन्छन् कसैले? यो प्रश्न त अरू पार्टीलाई पनि उठेको हो नि त। एमाले उत्तर दिन सकेन, माओवादीले परिवर्तन गर्न सकेन, होइन? यो टेस्टेड हो कि यो खारिएको चिज हो नि त। त्यसकारण कांग्रेसले अब बाँकी त म के भनौँ, कांग्रेस जनताको साथी पार्टी भएको हुनाले साथी पनि हो, गाली पनि खान्छौँ, माया पनि पाउँछौँ। त्यसले गर्दा चुनावको बेला हामी माया पाउँछौँ, काम गर्ने बेला ए गलत गरिस् भनेर गाली पनि पाउँछौँ। त्यसलाई हामी एकदमै शिरोधार्य गर्छौँ, किनभने उहाँहरूको हक हो त्यो। जसबाट मत लिएर हामी शासनमा पुग्छौँ, सरकारमा पुग्छौँ, उसको कुरो सुनिरहनुपर्छ। त्यो चाहिँ हाम्रो मान्यता हो।
अहिले अब निर्वाचनको तयारी हुँदै गर्दा सबै पार्टीहरूले, अन्य दलहरूले पनि घोषणापत्रको तयारी गरिरहेछन् सार्वजनिक गर्न। कांग्रेसको घोषणापत्र चाहिँ कहिले सार्वजनिक हुन्छ त?
अब यो घोषणापत्रमा हामीले खास चाहिँ के छ भने आम साथीहरूको, सङ्घ संस्थाहरूको, तल्लो तहका जनताको भावनाको प्रतिबिम्ब आओस् भनेर, ओनरसिप, अपनत्व स्थापित होस् भनेर केही समय हामीले उहाँको सुझावहरू पनि लिने क्रम छ, आइ पनि राखेको छ लगातार। यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो। सरकारको माध्यमद्वारा जनताका एक्सपेक्टेसनहरू, आशाहरूलाई सम्बोधन घोषणापत्रकोमा देखिनु पर्यो नि त, गर्नु पर्यो। एक दोस्रो कुरो के हुन्छ भने अब यो देशमा आशा माग धेरै छ तर दिने चिज कम छ नि त। अर्थतन्त्र सानो छ, माग त धेरै छ भने पहिलो अर्थतन्त्रको सबलीकरण पनि त प्रधान विषय हो नि त। तपाईँको पोटेन्सियल कतिपय उत्पादनका अर्थतन्त्र विकासका सम्भावित ठाउँहरू कहाँ हो, त्यसलाई जनताको सहभागिता, अन्तर्राष्ट्रिय लगानी, जनताको लगानी, सरकारको पनि लगानी हरेक क्षेत्रमा उत्पादनको क्षेत्रमा लगाउनु पर्यो नि त। अर्थतन्त्रलाई बलियो बनाउनु पर्यो, राष्ट्रको आम्दानी बढाउनु पर्यो। राष्ट्रको अर्थतन्त्र बलियो हुने बित्तिकै जनताको आवश्यकतालाई विस्तार सम्बोधन गर्दै जान्छौँ। यो एउटा पाटो अर्थतन्त्रसँग जोडिएको पाटो हो। र सबैभन्दा ठुलो जनताले चित्त दुखाएको पाटो के हो भने पैसै नलाग्ने सुधार पनि सरकारले गरेन। जसमा पैसा लाग्दैन, इच्छा शक्ति भए पुग्छ, उसको मेसिनरीलाई मोडरेट गरे पुग्छ, गभर्मेन्टको सिस्टमलाई डिजिटलाइज गरे पुग्छ। यो भीमकाय प्रशासन राख्नै पर्दैन। भ्रष्टाचारका कुराहरू अन्त्य गर्ने कुराहरूमा भए, नागरिकले दुःख पाएका कुराहरूमा भए, हो यी कुरामा जनताको पहिलो चासो छ क्या। ती पैसा लाग्दैन ती विषयमा। एउटा शासकले, एउटा प्रधानमन्त्रीले या मन्त्रीमण्डलले आफ्नो फेर तल्लो तहसम्म परिवर्तन गर्न सक्ने कुराहरू हो नि त यो। अहिलेसम्म तपाईँले ड्राइभिङ लाइसेन्समा तपाईँको पैसा तिर्नु भएको छ, अहिले पनि अस्थायी कार्ड लिएर हिँड्नु भएको होला। दिन सक्ने क्षमता विकास गर्नुपर्छ पर्दैन? तपाईँ सानोभन्दा सानो तपाईँको सिडिओ कार्यालय जानुभयो या अन्य कार्यालयमा जानुभयो भने जुन किसिमको अल्झाउने, यो सेवा प्रदाय संस्था होइन कि यो त मालिक संस्थाको जस्तो देखिने कि दुःख दिने संस्था जस्ता छ नि त जनताको, छैन? कर तिरेर जनताले स्थापित गरेका सेवकहरू मालिक भएर बसेको छ। यो चिजलाई त बदल्न सक्छ नि सरकारले। भने जुन तपाईँको सुशासन, जुन किसिमको सेवा प्रदाय संस्थाहरूलाई पहिला जनमैत्री बनाउने कुरामा त पैसा लाग्दैन नि त, त्यहाँबाट सुधार गर्न सकिन्छ नि त, होइन? अनि त्यो हो प्रधान विषय। त्यस्तै तपाईँको जनताका विकास र समृद्धिसँग जोडिएका, रोजगारसँग जोडिएका दीर्घकालीन योजनाहरू भए, जुन योजनाहरूले राष्ट्रलाई समृद्धि बनाउँछ, ती कुन कुन प्रायोरिटी क्षेत्र हो, ती प्रायोरिटी क्षेत्रमा अन्तर्राष्ट्रिय विश्वसनीयता कहाँ छ, लगानी त आउनु पर्यो नि त। लगानी त भएका लगानी तपाईँको आगो लगाउँदै हिँडेपछि लगानी त आउँदैन नि त। हरेक लगानीमा ढुङ्गा मुढा गर्न थालेपछि लगानी त आउँदैन। कुन सरकार बन्दा, कुन पार्टीको नेतृत्वको सरकार बन्दा अन्तर्राष्ट्रिय लगानी भित्रिन्छ, त्यो पनि त मान्छे हेर्नु पर्यो नि। तपाईँ अर्थतन्त्र बलियो बनाउनु खोज्ने अनि अन्तर्राष्ट्रिय लगानीमा आगो लगाउने, अनि आउँछ मान्छे कोही? आउँदैन नि त्यसरी। त्यो कारणले गर्दाखेरि त्यो विश्वसनीय शक्ति को हो, यी धेरै कुरा आधारित हुन्छ हेर्नुहोस्। अनि यी घोषणापत्रमा त नआउला, कतिपय आउला पनि होइन। अब अरूको पनि हेरौँ। अब हामी पनि त्यति चाहिँ कुरो के ख्याल गर्नु होला भने हामी अत्यन्तै वस्तुगत, व्यवहारवादी र सम्भव हुन सक्ने खालका कुनै घोषणा पत्र भनेको घोषणाका लागि मात्रै ल्याउने होइन, ती कामका लागि ल्याउनु पर्यो, पुरा गर्ने गरी ल्याउनु पर्यो, जसलाई तपाईँको अर्थतन्त्रले जस्टिफाई गर्नु पर्यो। त्यो भन्छौँ नि हामीलाई जनता, यति थोरै पैसा छ, जति छ यति बढाउने हाम्रो कोसिस छ, यसैमा आधारित भएर हामी इमान्दारीपूर्वक हामी काम गर्छौँ। त्यही हो कुरा खास।
सुध्रिएको कांग्रेसले होइन, हजुरले सुध्रिसकेको छ कांग्रेस भन्नुभयो, अब सुध्रिएको कांग्रेसले घोषणापत्रमा सार्वजनिक गरेका कुराहरू अब फेरि पुरानै गतिविधिका जस्तै कागजमा मात्र सीमित गर्ने कि फेरि पनि त्यसलाई सुध्रिएर लैजाने त?
अब त्यही त मैले तपाईँलाई भने, यसमा सचेत छौँ, यसमा तपाईँको सबैभन्दा ठुलो चासो छ हाम्रो। सुध्रिएको बदलिएको कांग्रेस मात्रै होइन, कांग्रेसको नेतृत्वमा देश पनि त बदल्नु पर्यो नि। देशका हरेक संरचना बदलिएको हुनु पर्यो, देशका प्रशासन बदलिएको हुनु पर्यो, अनि पो बदलिएको अर्थ लाग्छ। त्यसो त्यो बदलिएको अर्थलाई पुरा गर्नको लागि हाम्रो होल सम्पूर्ण ध्यान त त्यही केन्द्रित हुन्छ नि। त्यो घोषणाको लागि होइन, कामको लागि त हामी आफैले प्रमाणित गऱ्यौँ नि त। कसैले सोचेको थियो कांग्रेस चेन्ज हुन्छ भनेर? कसैले कल्पना गरेको थियो? सम्भव भयो त। यस्तै किसिमको सम्भव त्यहाँ पनि हुन्छ। त्यहाँले होप गर्नुहोस्, ट्रस्ट गर्नुहोस्।
हस्, हामी खास कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा एउटा प्रश्न सोध्छु। जस्तै यहाँकै पार्टीका पुराना नेता अमरेश सिंह होइन, पहिला कांग्रेसमा बसेर बालेनलाई गाली गर्ने, अहिले राजसभामा बसेर गगनलाई गाली गर्ने गरिरहनु भएको छ, यो बारे के भन्नुहुन्छ?
अब उहाँको त निजी टिप्पणी पनि नगरौँ, व्यक्तिका स्वभाव हुन्छन्, कहिले के गर्छन्, कहिले कुनै मोमो खान्छन्, कहिले चाउचाउ खान्छन्। त्यो व्यक्तिगत मान्छेको स्वभाव आचरणसँग टिप्पणी गर्न पनि हुँदैन। म पार्टीको प्रवक्ता हुँ, कतिपय कुराहरूमा त्यो निजी टिप्पणी गर्दिनँ म। त्यो तपाईँले नै सबैले महसुस गरेको कुरा, what is fact, के ठिक हो के बेठिक त हरेकले जजमेन्ट गर्छ नि त।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई ल्याएर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you very much.
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे। उहाँसँग हामीले आगामी निर्वाचनमा जनताले कांग्रेसलाई नै मत किन हाल्ने र कांग्रेस नै अब फेरि सत्तामा किन भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।